ऊ यहाँ मेरो झोला दिनु त।
ओडाबाट।
खै घरको मान्छे चाहिँ को हुनुहुन्छ?
होइन।
को को हो? यता आउनु त,
ऊ बुढा।
आउनु न, यता आउनु न। अनि भइहाल्छ नि गम्छा राख्दा, है भइहाल्छ, केही फरक पर्दैन।
के हुन्छ, मधेसी गाउँ।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म सर्लाही जिल्लामा आएको छु, सर्लाहीको हरियन भन्ने ठाउँमा आएको छु र यो हरियन वडा नम्बर 2 हो होइन त। उहाँको घरभित्र चाहिँ किङ कोब्रा सर्प चाहिँ पस्यो भनेर उहाँले फोन गर्नुभएको थियो र सर्पको चाहिँ फोटो पठाउनु भएको थियो र सर्प चाहिँ दराजभित्र पसेर बसेको छ होइन त। केही दिन अगाडि चाहिँ सर्प चाहिँ सुत्ने कोठामा चाहिँ खाटमा गएर बसेको थियो भने यहाँ चाहिँ दराजभित्र बसेको छ। र यो सर्प चाहिँ कसरी देख्नुभएको तपाईँहरूले भनिदिनु त एकचोटि।
होइन, बिहान यसो यहाँनिर बहिनीले देखेको छ होइन, म चाहिँ भित्र थिएँ।
म चाहिँ जङ्गल गएको घाँसमा, अनि यहाँनिर यति लामो सानो बच्चाले अनि के हो पानी गयो के हो भनेर पछि त यता हिँड्दा हिँड्दा सिधै गएर।
यो यहाँबाट छिर्यो कि
ए सिधै गएर दराजमै बस्यो। ल सर्प चाहिँ कहाँनिर छ ल मलाई देखाउनु होइन। अब बिहानैको घटना हो?
7:30 त्यस्तै हो, 7:45।
7 बजीतिर म त जङ्गल गएको थिएँ उयो माथि।
ए यसमा छिरेको?
कहाँ
ए
त्यो दराज बिग्रेको थियो, अलिकति खुला थियो,
निस्किन्छ त्यो भित्र मजाले मैले कोचेर राखेको यहाँ लुगा।
अँ
अनि मेरो बुढोले चाहिँ धपाउँदा धपाउँदै सिधा आएर छिर्यो।
ए धपाउँदा धपाउँदै आएर छिरिहाल्यो होइन। र सर्प त भागेको छैन होला नि अहिले?
त्यही छ,
कत्रो छ, सानो ठुलो कस्तो छ?
यत्रै छ, यत्रै
ए
कालो छ, कालो, यत्रो यत्रो छ।
र अब हेरौँ सर्प चाहिँ छ कि छैन।
भएको छ
यो चाहिँ दराज चाहिँ म खोल्न गइरहेको छु।
माथि। हेरेको अघि नै हामीले पनि छ कि छैन।
अब दिदी यता आउनु हजुर, यता सबैजना पछाडि, उता अलिक पछाडि
सुन्नु न, तपाईँहरू पछाडि बस्दिनु, उहाँ रेकर्डिङ भइरहेको क्या।
पछाडि अहिले आउँछ।
माथिको भागमा हेर्नु,
यसो
अब म चाहिँ हेर्न गइरहेको छु सर्प चाहिँ छ कि छैन।
माथिको भागमा
म चाहिँ हामीले चाहिँ एकदम राम्रोसँग हेर्नुपर्ने हुन्छ, एकैचोटि झम्टिन पनि सक्छ किङ कोब्राले चाहिँ। माथिको भागमा
हजुर,
देखिराखेन अहिले, टर्च लाइट बालाउनु। ल सर्प चाहिँ देखिराखेन है अहिले चाहिँ
माथि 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 हो त्यो माथि लुगा घन्द्रङ घुन्द्रुङ गरेको थियो हो त्यहाँ
यहाँ माथि है,
कहाँ हिँड्छ?
हिँडेको छैन है।
म यहाँ बसिरहेको छु यहाँ।
त्यो लुगाभित्र छ कि
यता माथितिर चाहिँ छैन।
त्यो हेर्नु
अब भयो भनेदेखि यहाँ तल होला, तर सर्प निक्लेर भागिसकेको जस्तो लाग्यो मलाई चाहिँ।
यहाँ हो नि, यसमा
त्यो हेर्नु जानु
सर्प निस्केर भागिसकेको छ, सर्प छैन होला यहाँ,
निकालिदिनु लुगा सबै।
किनभनेदेखि दराजु यहाँनिर फुटेको रहेछ कि, दराजु यहाँनिर फुटेको, यहाँबाट निस्केर भागिसकेको हुनसक्छ। त्यही भएर तपाईँलाई यिनीहरू हेरेर बस्नु भनेको अघि।
हेरेर बसेको।
यहाँनिर हेर्नु नि, त्यो
अलि जान्नु उता गएर देखाउनु।
छैन, सर्प भागिसकेको चाहिँ छैन। झन् अघि नै हेरेर बस्नु भनेको, त्यो टाढा बस्यो भने त भागिहाल्छ नि।
यसमा यो भित्र, यो भित्र यहाँनिर।
तपाईँहरूले चाहिँ कहाँ देख्नुभएको अघि? ए रहेछ रहेछ रहेछ, यहीँ रहेछ, ल छ छ छ ल। सर्प चाहिँ यिनीहरू बसिरहेको रहेछ, मैले चाहिँ भागिसक्यो होला भन्ने ठानेको, किनभने यहाँनिर तल चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँनिर तल चाहिँ दराज फुटेको छ। सुन्नु न, तपाईँहरू यहाँ डिस्टर्ब नगर्नु न है, अब परे बस्नु कि। यहाँनिर चाहिँ यो दराज फुटेको छ, यहाँनिर तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यहाँबाट चाहिँ यो सर्प चाहिँ भाग्न सक्थ्यो यहाँबाट है, तर सर्प चाहिँ जे होस् भागेको रहेनछ। यहाँबाट चाहिँ सर्प भाग्न सक्थ्यो, तर सर्प चाहिँ जे होस् भागेको रहेनछ। र सर्प चाहिँ हेर्नु होला, सर्प चाहिँ यो दराजभित्र छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ किङ कोब्रा सर्प चाहिँ यो दराजभित्र चाहिँ बसेको छ। र मेरो चाहिँ भिडियो बनाउनुको मुख्य उद्देश्य एउटा मात्रै हो, सर्पको टोकाइबाट कसैको पनि ज्यान नजाओस् भनेर चाहिँ मैले भिडियो बनाइरहेको हुन्छु। र यस्तो यस्तो दराजमा पनि सर्प आएर बस्या हुन सक्दो रहेछ। हामीले चाहिँ कपडाहरू निकाल्दाखेरि चाहिँ एकदम सतर्क भएर निकाल्नु पऱ्यो। ए भनेर डाइरेक्ट हात लग्यो भने चाहिँ यस्तोमा किङ कोब्रा पनि आएर बस्या हुँदो रहेछ, यसले चाहिँ हामीलाई चाहिँ टोक्न सक्छ। त्यही भएर कपडा निकाल्दाखेरि, सिरक निकाल्दाखेरि, डस्ना निकाल्दाखेरि, पराल निकाल्दाखेरि जे कुरामा पनि सर्प बस्या हुनसक्छ, हामी चाहिँ सतर्क हुनु पऱ्यो है, नत्र चाहिँ सर्पले चाहिँ हामीलाई टोक्न सक्छ। कुनै पनि सामान निकाल्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ एकदम हेरेर मात्रै निकाल्नुपर्ने हुन्छ। र हेर्नु होला सर्प चाहिँ यहाँनिर बसिरहेको छ। यो किङ कोब्रा सर्प चाहिँ हेर्नु यहाँ लुगा झुन्डाउने ठाउँमा नै झुन्डेर बसिरहेको रहेछ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ किङ कोब्रा सर्प हो। यसरी चाहिँ लुगा झुन्डाउने ठाउँमा चाहिँ झुन्डेर बसिरहेको रहेछ र यसलाई चाहिँ म बाहिर निकाल्न चाहिँ गइरहेको छु।
बाहिर निकाल्ने नि मान्छेहरू त यो दराजको देखाउनु पऱ्यो नि, दराज केलाई देखाउनु पऱ्यो यहाँ अहिले।
हेर्नु यहाँ यो लुगा झुन्डाउने कुरामा चाहिँ झुन्डेर चाहिँ बसेको रहेछ। ल हेर्नु यो सर्पको चाहिँ, यो चाहिँ किङ कोब्रा सर्पको चाहिँ बच्चा रहेछ है। यो चाहिँ धेरै ठुलो होइन। यो चाहिँ तपाईँहरू छेउमा नआउनु न, हेप्तेरिका उता उता बस्नु, उता पर, अहिले टोक्छ के गर्छ।
बाहिर निकालेर देखाइदिन्छ कि आउनु न यता।
खै मोबाइल।
यो कोब्रा भनेर
त्यहाँ नबस्नु रे के त्यो भएर।
बच्चा छ भन्छ आमा।
ल यो चाहिँ ल बाजे छोडिदिनु ल। यो चाहिँ किङ कोब्रा सर्पको बच्चा हो।
गोमन अनि
छेउछाउमा नबस्नु है बाजे।
मान्छे नबस्नु रे अगाडि।
किङ कोब्रा के
यो चाहिँ सर्पको राजा हो, यसलाई चाहिँ किङ कोब्रा भनेर चाहिँ चिनिन्छ। गोबन चाहिँ गोबनै हो है, नेपालीमा गोबन भनिन्छ भने इङ्ग्लिसमा चाहिँ किङ कोब्रा भनिन्छ। गोबन प्रजातिको सर्पलाई कोब्रा भनिन्छ है इङ्ग्लिसमा।
धन्न मैले लुगा लगाउने बेलामा धन्न
यो सर्प चाहिँ सानै छ, धेरै ठुलो छैन। यो 6-7 फिट लामो होला र यो चाहिँ बच्चा हो है, अहिलेसम्ममा भेटिएको सबैभन्दा सानो बच्चा हो।
टोक्दैन तपाईँलाई।
त्यो मेरो त्यो झोला, ऊ यहाँ मेरो झोला खादिनु त,
त्यहाँ जानु न, उता अगाडि।
ऊ यहाँनिर मेरो झोला खादिनु त, अथवा उ त्यहाँ मेरो बाइकमा पनि छ झोला, त्यो बाइकको झोला ल्याएर दिँदा नि हुन्छ। ऊ यहाँ बाइकमा छ, बाइकमा एउटा झोला ल्याइदिनु न। होइन त्यो पर्दैन। यो चाहिँ हेर्नु होला, यो चाहिँ किङ कोब्रा सर्प हो र यसले चाहिँ प्रायः जस्तो सर्प नै खाइरहेको हुन्छ है। यसको चाहिँ आरा भनेको अरू सर्पहरू हो।
अघि त यस्तो यस्तो गरेर हिँडेन, सुरुल्लो
दिनु त यता।
ल्याइसक्यो, ल्याइसक्यो।
हेर्नु होला यो सर्प चाहिँ यसरी चाहिँ ठाडो पर्छ। मैले चाहिँ
त्यो पाइप के पाइप त्यो बाजेलाई के काम?
बाजेले फेरि कुरै नबुझ्नु हुँदो रहेछ। यो
अघि के अरे उयो लाउँदा चाहिँ नडराउने, अहिले त डराउने।
म खुवाउनु भएको रहेछ, म दल्दैको।
त्यहाँ उयो गरिदिनु न, त्यो हालिदिनु न पाइप।
1 मिनट भयो क्या भिडियो बनाउँदा, 1 मिनट 15 मिनट बनाएर हुन्छ।
अब टेक्नु लाग्यो।
यसलाई पनि दराज सम्झेर भित्र जाँदा हुन्छ।
तातले यता टाउको चिर्याउनु भइगयो।
बुढी मान्छेलाई कति भिडियो बनाउनु मन लागेको हो भने।
डुबाउनु कहाँ आउँछ?
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यो चाहिँ एकदमै कम वेटको छ। पहिला पहिला 4 kilo, 5 kilo, 7 kilo, 8 kilo, 9 kilo, 10.5 किलोको भेटिन्थ्यो भने यो चाहिँ कम वेटको छ। यो चाहिँ कति किलोको छ अब वेट गरेर चाहिँ तपाईँहरूलाई म देखाउने छु। यो सर्प चाहिँ कति किलो छ भनेर म जोख्न गइरहेको छु। सर्प चाहिँ एकदमै सानो छ,
विषालै रहेछ सर्प।
हेर्नु त कति किलो छ भनेपछि यो 1.5 किलोको सर्प रहेछ है। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछु र सर्पको चाहिँ वेट चाहिँ 1.5 किलोको छ। यो सर्प चाहिँ 1.5 किलोको चाहिँ रहेछ। र घरको मान्छे चाहिँ तपाईँ हुनुहुन्छ होइन? तपाईँले सर्प आयो, सर्प समाउन आउनु पर्यो भनेर चाहिँ तपाईँले फोन गर्दाखेरि मैले चाहिँ सर्प समातेको पैसा यति दिने भए आउँछु, होइन भने आउँदिनँ भने त
भन्नुभएको छैन।
छैन नि।
भन्नुभएको छैन।
सर्प समातेको चाहिँ पैसा लाग्दैन। बारा, पर्सा, रौतहट, सर्लाहीमा कसैको पनि घरमा यस्तो किङ कोब्रा सर्प आयो भने तपाईँहरूले मलाई सिधै फोन गर्नुहोला र सर्प समातेको चाहिँ 1 रुपियाँ पनि पैसा लाग्दैन, ढुक्क भएर फोन गर्नुहोला है त। खुसी हुनुहुन्छ नि तपाईँहरू?
हस् सर, खुसी।
खुसी हुनुहुन्छ नि? एकचोटि हाँस्न त त्यसो भए।
लाभ छैन।
सरलाई मलाई एउटा कुरा पनि अलिकता सोध्न मन लागेछ। यो सर्प समाउँदाखेरि यो कुनै जादु हो कि कुनै टेक्निक हो कि कुनै कला हो कि कतै सिक्नु भएको छ कि सुरुदेखि आफै यही क्षेत्रमा रुचि राख्नु भएको छ कि, यो मलाई अलिकता बुझाइदिँदा अलिकता राम्रो हुन्थ्यो कि।
यता आउनु बाजे, यता तपाईँ घाममा बस्नुभयो, यहाँ आउनु शीतलमा, यता शीतलमा बस्नु, घाममा नबस्नु। तपाईँले भन्न खोजेको सर्प समाउने चाहिँ कुनै तन्त्र मन्त्र हुन्छ कि हुँदैन भनेर सोध्न खोज्नु भयो होइन?
हजुर,
तपाईँलाई भोक लाग्यो भने तन्त्र मन्त्र पऱ्यो भने तपाईँको पेट भरिन्छ त?
भरिँदैन,
कोही मान्छे बिरामी भयो भनेदेखि तन्त्र मन्त्रले ठिक हुन्छ त?
हेर्नु होला नि आफ्नो
हुँदैन,
मोटरसाइकल तन्त्र मन्त्रले चल्छ कि पेट्रोलले चल्छ?
पेट्रोलले चल्छ।
दुनियाँमा चाहिँ तन्त्र मन्त्रले चाहिँ केही पनि काम गर्दैन। यस्ता अन्धविश्वासहरूमा चाहिँ हामी चाहिँ लाग्नु हुँदैन। सबैको आफ्नो आफ्नो काम हुन्छ, ट्रेनिङ हुन्छ, त्यो गरेपछि जसले पनि गर्नलाई चाहिँ सक्छ। यो चाहिँ तन्त्र मन्त्रले चाहिँ सर्प समाउन सकिँदैन है। अब मैले तन्त्र मन्त्र जानेको छु कि छैन त्यो सर्पलाई थाहा त छैन नि, उसले त मौका पायो भनेदेखि टोकिदिन्छ, उसले त यति मात्रै जानेको छ। र तपाईँहरूले देखिहाल्नुभयो सर्पलाई झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ अब ढिलो नगरिकन छोड्नलाई चाहिँ गइरहेको छु, किनभने एकदमै धेरै गर्मी छ अहिले।
धेरै गर्मी।
र तपाईँले देखिहाल्नुभयो कहिले सुत्ने कोठामा, कहिले दराजमा, कहिले त मान्छेको जिउभित्र पनि छिरिरहेको हुन्छ। त्यही भएर चाहिँ एकदम सतर्क हुनु होला है। दराजभित्र सर्प थियो, लुगा नहेरिकन निकाल्नलाई हात लगायो भने त टोक्न सक्थ्यो नि। त्यही भएर कुनै पनि सामानमा चाहिँ हात लानुभन्दा अगाडि सोच्नु होला यहाँ सर्प पनि हुनसक्छ भनेर। र राति हिँड्दाखेरि टर्च लाइट बोकेर हिँड्नु पर्यो, टर्च लाइट भयो भनेदेखि चाहिँ बाटोतिर सर्पहरू रहेछ भनेदेखि चाहिँ देखिन्छ होइन। र सुत्ने बेलामा झुल लगाएर सुत्नु पर्यो है त।
त्यति गऱ्यो भने चाहिँ सर्पको टोकाइबाट चाहिँ हामी चाहिँ बच्न सक्छौँ। र रातिको समयमा कसैलाई पनि कुनै पनि चिजले टोकेको जस्तो लाग्यो भनेदेखि केले टोकेको छ, मुसाले टोकेको हो कि छुचुनाले टोकेको हो भनेर चाहिँ हामीले चाहिँ हेर्नु भएन। जति सक्दो चाँडो चाहिँ अस्पताल जानु पऱ्यो, जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यस्तो ठाउँमा चाहिँ जानु पऱ्यो है। त्यही भएर चाहिँ अलिकति सतर्क हुनु पऱ्यो है त।
हस् त, धन्यवाद दीपक सर, आज अचानक भेट हुनुभयो र हरिवन 2 को यो जिम्दार टोलमा एउटा सर्पलाई उद्धार भएको छ होइन, धेरै खुसीको कुरा हो। साथसाथै धेरै यसको लागि धेरै आभार प्रकट गर्।
खुसी लागे समाउनु भए।
र अब यसलाई चाहिँ ढिलो नगरिकन जङ्गलमा चाहिँ छोड्न लगिरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकबिनहरू, अघि भर्खर रेस्क्यु गरेको चाहिँ किङ कोब्रा सर्पलाई चाहिँ छोड्नलाई अहिले हामी जङ्गलमा आइसकेका छौँ। र यो चाहिँ किङ कोब्रा सर्प हो।
यो त कन्हेन्ट आज उ ल्याएछ त ल।
यसलाई चाहिँ अब म निकाल्न गइरहेको छु।
बाप टाउको त अहिले ठडाएको छ साथी।
हेर्नु होला, यो चाहिँ किङ कोब्रा सर्प हो।
चलो चल जा बहादुर। यता गयो।
यसलाई चाहिँ यता जान मन लागेको छ, यता गयो।
अब रह्यो अजिङ्गर महाराज, ऊ पनि झरपटाइदिएछ।